त्यो कमेन्टमा गएर त्यसरी त्यो पोस्टमा त्यो अर्काको रिप्लाईमा त्यस्तो खालको ब्लेमहरू लगाएर कमेन्ट नगर कि। सक्छौ तिमीसँग प्रमाणहरू छ भन्दै नि ओपन तिम्रो पेजबाट हाल त, तिमी कति बाउको छोरा रहेछौ। अस्ति रुँदै त्यो केस भयो भनेर रुँदै मलाई हेरेसमेन्ट गर्यो भनेर त्यो फेसबुकमा बोलेको जस्तो होइन भाइ ल म। कि तिमीसँग केही दुश्मनी छ भने भन, तिम्रो के बिगारिदिएको छु? यदि तिमीसँग प्रमाण छ भने चाहिँ ओपन तिम्रो पेजबाट हाल त, कतिको बाउको छोरा रहेछौ। त्यो इनोसेन्ट त्यो भाइहरू कहाँको त्यो भाइहरू होइन, त्यहाँ मसँग फ्रेन्डमा भएको भाइहरूले एउटा गुड उनीहरूले एउटा रिलेसनले मलाई कमेन्टहरू गर्दैछ, त्यहाँ पसेर कमेन्ट गर्छौ त। कुन चाहिँ शहीद, तिम्रो बाउको शहीद वेदीको कि तिम्रो शहीद वेदीको चाहिँ मैले उयो बनाएँ, शालिग बनाउँदा चाहिँ पैसा मिसयुज गरेँ। तिम्रो उयो बनाउँदाखेरि वेदी बनाउँदा तिमी त जिउँदैछौ, फेरि कसको बनाएँ मैले भन त? कि तिम्रो बाउको बनाएको, तिम्रो बाजेको बनाएँ मैले? अलिक याद गर भाइ ल। ओपन लेख, उयो छ भनेदेखि, तिम्रोमा प्रमाण छ भनेदेखि ओपन लेख त, कसको शहीद वेदी बनाएँ मैले, उत्तम खवासले कसको शहीद वेदीको लागि पार्टिसिपेट गर्यो? सक्छौ? छ क्षमता? त्यसरी गएर उयो नगर है ल। यहाँ कुमाईको त्यो सामाजिक कुरो थियो, धेरै वर्षदेखि त्यो मन्दिर थाती रहिरहेको थियो। 2017देखि सुरु भएको त्यो मन्दिर अहिलेसम्म कम्प्लिट नहुँदाखेरि एउटा मान्छेलाई मनोबल बढाउनुको लागि त्यो मेसेज हालेको ठाउँमा तिमी कमेन्ट गर्छौ? तिम्रो हिम्मत छ भने तिम्रो ओपन हाल त तिम्रो पेजबाट, उत्तम खवासले चाहिँ तिम्रो शहीद वेदी बनाउँदा हो कि तिम्रो बाउको बनाउँदा हो कि तिम्रो बाजेको बनाउँदा हो कि तिम्रो घर परिवार कसैको बनाउँदाखेरि मैले मिसयुज गरेको छु कि अथवा कुनै शहीदहरूको मिसयुज गरेको छु भने ओपन हाल ल भाइ। त्यस्तो त्यो उयो नगर है, त्यस्तो ल, त्यो खालको बेहोरा नगर, घटिया बेहोरा नदेखाउ ल।
नमस्कार अनि जय गोर्खा सबैलाई। र भर्खर सुन्नुभयो होला जुन चाहिँ भोइस क्लिप, अलिकति दुःख लाग्दो, जुन चाहिँ मेरो बितेको बाबा विषयमा मलाई लागेको एउटा जुडिसियल एलिगेसन विषयमा। र उहाँ हुनुहुन्छ कुमाई निवासी गोजमुमोको कार्यकर्ता उत्तम खवासज्यू। र वास्तवमा कुरा चाहिँ के थियो भने जुन चाहिँ सिप्सु काण्डको शहीदहरू हुनुहुन्थ्यो, उहाँ शहीदहरूको स्मरणमा सिप्सुमा चाहिँ एउटा शहीद स्मारक बनाउने कार्यमा चाहिँ एउटा कमिटी गठन गरिएको थियो र त्यो कमिटीमा चाहिँ उत्तम खवासज्यू पनि हुनुहुन्थ्यो। र अरूहरूको नाम चाहिँ लिन कन्फिडेन्सियल राखिदिन्छु, किनभने अरूहरूले मलाई बिचाएको छैन। र उहाँले चाहिँ डाइरेक्ट अभद्र शब्दहरू मेरो स्वर्गीय पितामाथि चलाउँदाखेरि चाहिँ मैले यति मात्रै कार्य गरेको थिएँ कि गोजमुमो अध्यक्ष 2 दिन अगाडि उहाँ गएर चाहिँ एउटा मन्दिरको जुन चाहिँ रोकिएको कार्यलाई चाहिँ पुरा गर्नुको लागि एउटा मन्दिर कमिटी फर्म गरेको रहेछ। र फेसबुकमा चाहिँ सार्वजनिक हुँदा चाहिँ त्यो पनि उत्तम खवासज्यूको पेजबाट सार्वजनिक हुँदा त्यहाँनिर धेरै युवा युवतीहरू जो चाहिँ अब्रड गएर रोजीरोटी कमाएर चाहिँ घर पठाउनेहरू मेहनतीहरूले चाहिँ इमान्दारितापूर्वक हामी पनि सघाउँछौँ भनेर चाहिँ उहाँ लेखेको रहेछ त्यो कमेन्टमा चाहिँ। र मैले फेरि पनि सिप्सु काण्डमा जुन चाहिँ शहीद स्मारकमा चाहिँ घोटाला गरेको थियो, हेर्नुहोस् है, एउटा शहीद धरीलाई छोडेन, शहीद स्मारकमा घोटाला गर्दाखेरि अध्यक्ष बिमल गुरुङ खुदले चाहिँ गाली गरेर स्पष्टीकरण मागेको थियो उत्तम खवासज्यूको तर्फबाट कि एउटा स्मारकमा धरी घोटाला किन भन्दाखेरि चाहिँ त्यही फेरि यो मन्दिर कमिटीको माध्यमबाट चाहिँ नदोहोरियोस् भनेर मैले कमेन्ट गर्दाखेरि चाहिँ कमेन्ट डिलिट गरेर मलाई कल गरेर मेसेन्जरमा के के लेखेर डिलिट गरेर लास्टमा एउटा भोइस मेसेज आयो। मैले उहाँलाई ताक्नुको लागि होइन, जति पनि फेसबुकमा चाहिँ उहाँको पेजमा चाहिँ एउटा सिधा सोझा मेहनती जनताहरूले चाहिँ मन्दिर कमिटीको लागि सघाउँछु भन्दाखेरि चाहिँ उनीहरूलाई अलिकति सजग गराउनको लागि चाहिँ मैले त्यतिको कमेन्ट गरेको थिएँ। र अर्को उत्तम खवासज्यूलाई चाहिँ सिधा कुरा चाहिँ के छ भने, यदि तपाईँको फेसबुक पेजमा हामीले कमेन्ट गर्दाखेरि तपाईँलाई घोच्छ भने तपाईँले आफ्नो फेसबुक पेज प्राइभेट राख्नु पर्यो, लक गरेर राख्नु पर्यो। अनि यदि हामीले तपाईँलाई कमेन्ट गर्दाखेरि घोच्छ भने तपाईँले यसो धम्की दिनुहुन्छ भने यो 2024 को लोकसभा चुनावमा तपाईँ राजु विष्टको पुच्छरे भएर राजु विष्टसँगको फोटो खिचेर डिपी हालेर बारम्बार बिना कारण भाजपालाई जिताउने उद्देश्यले हामी अनि हाम्रो समूहलाई तपाईँले कतिको नीच हरकतले कमेन्ट गर्नुभयो, टिका टिप्पणी गर्नुभयो, हामीले तपाईँलाई नबिजाइकन त्यो भुलिनु भयो। र तपाईँलाई बिच्छ भने तपाईँले अरूलाई नि नबिजाउनुहोस्। तपाईँले जति दिनुहुन्छ त्योभन्दा 3 गुणा ज्यादा पाउनुहुन्छ भनेर थाहा छैन होला तपाईँलाई। त्यसै कारण तपाईँले त्यसमा चुनौती पनि दिनुभएछ कि मेरो पर्सनल फेसबुक पेजमा हाल्नु भनेर। मैले आफ्नो पर्सनल फेसबुक पेजबाट सार्वजनिक गरिदिएँ कि तपाईँले शहीद स्मारक बनाउँदाखेरि घोटाला गर्नुभएको थियो, तपाईँले शहीदको स्मारक धरीलाई छोड्नु भएको थिएन। के तपाईँले मन्दिर निर्माण कमिटीमा पसेर तपाईँले घोटाला गर्नुहुन्न होला? सिधा सोधा जनता जतिले नि मन्दिर कमिटीलाई सघाउनु हुँदैछ, याद राख्नुहोस् यो कुरा, घोटालेबाजहरू तपाईँहरूको वरिपरि छ। धन्यवाद।